सोमबार कारोबारमा आएको अधिकांश कम्पनीहरूको सेयर मूल्य घटेर उपसमूहको सूचक ओह्रालो लाग्दा नेप्से 4.55 अंकले घटेर 1255.09 बिन्दुमा झरेको छ। सोमबार 167 कम्पनीको 15,05,506 कित्ता सेयर किनबेच भएर 44 करोड 32 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। यो आइतबारको तुलनामा 3 करोड 9 लाख रुपैयाँ कम हो। सोमबार सबैभन्दा धेरै निर्जीवन बीमा कम्पनीको सूचक 3.49 अंकले बढेको छ। यस्तै म्युचुअल फन्डको सूचक 0.11 अंकले सुधार देखिएको हो। यता माइक्रो फाइनान्सको सूचक सबैभन्दा धेरै 27.02 अंकले नकारात्मक भयो। यस्तै जीवन बीमा 21.84, उत्पादन तथा प्रशोधन 16.09, होटल 3.86, फाइनान्स 3.52, विकास बैंक 3.44 र वाणिज्य बैंकको सूचक 2.83 अंकले ओह्रालो लागेका हुन्। सोमबार नेपाल बैंकको सबैभन्दा धेरै 2 करोड 69 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। यस्तै कृषि विकास बैंकको 1 करोड 94 लाख, एनसीसी बैंकको 1 करोड 71 लाख, छिमेक लघुवित्तको 1 करोड 69 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। स्वाभिमान लघुवित्तका शेयरधनीहरूले सोमबारको बजारबाट सबैभन्दा धेरै 4.04 प्रतिशतले कमाएका छन्। यस्तै रिलायन्स फाइनान्सको सेयर मूल्य 3.33 प्रतिशतले बढेको छ। एनएमबी हाइब्रिड फन्ड 1को इकाइ मूल्य, युनिभर्सल पावर र एभरेस्ट इन्सुरेन्सको सेयर मूल्य 2 प्रतिशत भन्दा बढीले बढेको छ। यता स्पर्श सपोर्ट र गुराँस लघुवित्तको सेयर मूल्यमा नेगेटिभ सर्किट लागेको छ। स्पर्शको 9.91%, सपोर्टको 9.56 र गुराँस लघुवित्तको सेयर मूल्य 9.32 प्रतिशतले घटेको हो। यस्तै मिथिला लघुवित्तको 8.10, इन्फिनिटी लघुवित्तको 7.10, नेपाल सेवाको 7.08 प्रतिशतले सेयर मूल्य ओह्रालो लागेका हुन्। कुल 11वटा समूहको सेयर कारोबार भएकामा निर्जीवन बीमा समूह र म्युचुअल फन्ड्स बाहेक बाँकी सबै समूहका सूचक घटेका छन्। वाणिज्य बैंक समूहको सूचक 2.83 अंकले घटेको छ। कारोबार रकममा नेपाल बैंकले अग्रता लिएको छ। नेपाल बैंकको 2 करोड 69 लाख रुपैयाँ भन्दा धेरैको कारोबार भएको हो। खरिद बिक्री रकमकै आधारमा दोस्रो र तेस्रो स्थानमा क्रमशः कृषि विकास बैंक र एनसीसी बैंक परेका छन्।